कुनै मान्छेहरूले आएर हजुरलाई झ्याट्ट सोद्धाखेरि प्राय कस्तो हात देखाएर यो के के प्रश्न सोध्छ? मेरो गर्लफ्रेन्डसँग ब्रेकअप भयो, फेरि प्याचअप हुन्छ त्यस्तो सोध्छ?
सोध्छन्। सोध्छन्। अनि यसलाई चाहिँ मैले जनरली चारवटा क्याटेगोरीमा डिभाइड गरेको छु कि यो क्वेसनलाई। जति पनि आउने क्युएनएहरू हुन्छ नि क्वेसन्सहरू, त्यसलाई चाहिँ ज्योतिष शास्त्रमा केन्द्र स्थान पनि भनिन्छ। 12वटा कोठा हुन्छ। 12 कोठामध्ये फर्स्ट, फोर्थ, सेभेन्थ र टेन्थलाई चाहिँ ऋषिहरूले केन्द्र स्थान भन्नुहुन्छ क्या। अनि केन्द्रको सरकार ढल्यो अथवा चाहिँ केन्द्रमा कसले पावरमा गयो भने चाहिँ केन्द्र भनेको त्यो शब्दै अलिकति भारी छ नि भने जस्तै फर्स्ट हाउस भनेको चारवटा केन्द्रमध्येको पहिलो केन्द्र भनेको फिजिकल बडी सेल्फ भयो। म कस्तो देख्छु, कस्तो उठ्छु बस्छु, गोरो छु कि कालो छु कि ह्यान्डसम छु कि नराम्रो छु कि, मेरो घर गाडी सम्पत्ति पैसा प्रपर्टी कहिले बन्छ, र अर्को चाहिँ म मेन्टल्ली कतिको पिसमा छु, म डिप्रेस्ड पो छु कि होइन। पहिला सुरु चाहिँ फिजिकल बडीमा आयो, फिजिकल बडी ओके भनिसकेपछि अब चाहिँ बिस्तारै मेन्टल बडीमा गयो अरे क्या, मेन्टल बडीमा गयो। अनि तेस्रो केन्द्र भनेको चाहिँ श्रीमान श्रीमती साथीभाइसँगको सम्बन्ध। म सक्सेसफुल पनि छु, मेरो घडीगाडी पैसा पनि छ, तर मसँग चाहिँ एउटा साथमा बसेर चिया खाने अथवा साथमा बसेर बेलुका विस्की खाने, आफ्नो अब कुन ग्रुपमा हुनुहुन्छ, साथी छैन भने त्यो पनि लाइफ चाहिँ खल्लो भयो अरे। र अर्को भनेको चाहिँ म के जागिर गर्छु भनेको घुमिफिरिकन आउने क्वेसन्सहरू चाहिँ यो चारवटा केन्द्रमा आधारित हुन्छ।